हेलो नमस्कार सबैजनामा, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा। आज चाहिँ म उता
म त मुख नै धोएको
लाइसेन्सको लागि जाँदैछु। पहिलो दिन यो के गरे फर्महरू भर्ने अनि त्यो के के गर्नु जाँदैछु म र दिपक राई। भिडियो हेर्दै गर्नुहोला। काका चाहिँ यता बस्नुहुन्छ कि जानुहुने आज?
म यतै हुन्छु दिनभरि, कतै नजानु।
ल ल बस्दै गर्नु नि, म पुगेर आउँछु। म चाहिँ लाइसेन्सको लागि पहिलो दिन गइँदैछ, त्यसपछि भोलि लिखितम, पर्सि ट्रायल। बरु बाइकबाट चलाइयो भने नसिकबाट। यहाँसम्म चाहिँ हिँड्दै आइयो। यहाँ चाहिँ जम्बुझोलसम्म चाहिँ हिँड्दै आइयो। यहाँदेखि चाहिँ अब हामी बाइकमा जान्छौँ दिपकसँग। दिपक चाहिँ गएर आउँछ अनि म चाहिँ बेलुका मात्रै आउँछु होला सायद। आज मेडिकलहरू छ, मेडिकलहरू गरेर चाहिँ फर्किन्छु होला आज म बेलुका मात्रै। अरू त त्यस्तै हो भने लागौँ न त अब दिन लाइसेन्सको ट्यास ट्यास गर्न जाउँ न त। हामी चाहिँ आइपुग्यो यहाँनिर। यहाँ चाहिँ मैले फर्मको लागि के गर्दैछु मैले चाहिँ दुई नम्बरमा म जाँदैछु म चाहिँ।
यो ठिक छ।
ल अब चाहिँ कामहरू सकेर निस्किँदैछु अनि भोलि चाहिँ जान्छु एकैचोटि म चाहिँ लिखित दिनलाई। आज चाहिँ सकियो यहाँको कामहरू अनि भोलि एकैचोटि कहाँ भने लिखित दिनु चाहिँ दक्षिण ढोका जानुपर्ने हुन्छ। ऊ त्यहीँ हो के?
208मा के अरे 211 देखाएको देखाएको भन्दा रेट कम भन्छ दाइले।
होइन, त्यहाँ गएर त्यो गरौँ न त, अब टाढो भने थपिदिउँला नि त।
के अब होइन, यही फिक्स हो होइन, आनन्द हुन्छ कि उहाँ गएर 220 त हुन्न दाइ यार।
लु 220 दे जाउँ, 20 नजिक हो भने चाहिँ भाइ
बाटो चिनेको छ भने जाउँ न, होइन बाटो चिनेन घुम्या घुम्या गर्दै झ्याउ हुन्छ कि।
हिँड्नु नि बाटो त। होइन पर्दैन, घुम्नु पर्दैन, म चिनिहाल्छु नि। अस्ति साथीहरू अस्ति नि 100मा आएको अरे नि यहाँ।
कहाँ याङ्गोमा त आइहाल्छ नि। याङ्गोमा तपाईँ याङ्गो डाउनलोड गर्नु होइन, याङ्गो झन् सस्तो छ, महा सस्तो छ।
अहिले
अब मैले तपाईँलाई देखाइहालेँ नि मैले होइन, तपाईँलाई मैले त्यही म सिधा त्यो म फ्रड कुरो गर्न आउँदैन कि।
हो के भएर कुदाउँछ गाडी?
ए
यही हो।
ल
शिव मन्दिर भन्छ यो। उयो ठ्याङ्गी स्टोर छ, यहाँ जमझोलो मोमो छ।
के मार्का भनिरहेको छु त्यहाँ?
त्यहाँ बेख मार्ग प्रवेश।
म त यता बौद्ध साइड। तपाईँ मेन पार गइसक्नु भयो?
आइपुग्यो अब चाहिँ
के भन्दा म आउनुपर्ने छ काम चौकीमा जाने हो कि त्यहाँ मेन पारमा जाने?
टक्कसँग आइपुग्यो त परीक्षा दिएर है, परीक्षा अरे त्यो गरेर
मान्छे भेट्यो भने त ठिकै हो, चौकीमै जाने हो नि त। ओके, अब के गर्नु त? तैँले के भन्यो त्यहाँ चाहिँ मान्छे भेटी भेटेन?
कत्रो पैसा कमाइछ अहिले कसो नि 300 भयो।
अँ।
राम्रो कमाउनुहुन्छ होला दिनमा त। म चाहिँ अब जाँदैछु त, अब यहाँसम्म चाहिँ म पठाउँ है। अब यहाँबाट चाहिँ म उता
सन्चो सुबिस्तै हो।
ल टक्क काकाजीले अब दाल पकाउनु आउनुभएको।
दाल बनाउने, भात बनाउने, अन्डा बनाउने कुरा हो।
अनि खाएर टक्क आज चाहिँ हाम्रो दिउँसो सुटिङ छैन काकाजी। यो चाहिँ अन्डा चट्टसँगले अन्डा, कुखुराको अन्डा भन्छ यो चाहिँ। खानु पऱ्यो नि एकछिन पक्क पकाएर। दालहरू भात तरकारी आज चट्टै काकाले बनाउनुहुन्छ। हिजो दाल काकाजी
हिजोको कम्ती मिठो छैन दाल हिजोको।
काकाले फेरि साह्रै मिठो पकाउनुहुन्छ हौ भात तरकारी चाहिँ, लास्टै मिठो पकाउनुहुन्छ के, मिहिनेत गरेर पकाउनुहुन्छ नि त होइन।
मिहिनेत गर्छ
मिहिनेत गरेपछि मिठो भइहाल्छ नि।
मुठीको दाल,
मुठीले हो
मुठीले भित्री मुठी क्या।
राम्रो सिसाको ग्लास राख्न पाइन्छ। बिग्रेको धाराको टुटीहरू, बिग्रेको मोबाइल, पुरानो बिग्रेको इन्भर्टर, सानो ठुलो ब्याट्रीहरू, सबै प्रकारको बिग्रेको राख्न पाइन्छ।
त्यसपछि अर्को
दाल पकाउने तरिका चाहिँ काकाको खतरा रहेछ कसम। काकाले कला देखायो नि।
मरेस। तपाईँको फोन। ल आज चाहिँ यहाँ काकाले खाना पकाउँदैछ। आज चाहिँ मैले भिडियो गर्दैछु, काकाले चाहिँ खाना बनाउँदैछ मजाले चट्टै लाएर चाहिने केरेलाई। दाल पाकिसक्यो, अब खाना पाक्दैछ। अनि अब अन्डा तामेर खाना खाने हो हामी।
तर साथ अलिक छिरछिर गर्छ एकछिन।
तेलको पनि कता कता डिब्बा हौ गएको।
तपाईँको दिदी हो?
दिदी, मेरो दिदी।
ल यो काकाले अब अन्डा चाहिँ स्पेसल बनाउनुहुन्छ नि।
हामी तेलै भर्छु भयो।
बान्ने सिक्छ।
अहिलेको समयमा के के हुन्छ के।
अनि भान्जा बोल्दा बोल्दै अनि दिदी बोल्नु भयो।
अन्डाको अम्लेट।
मसला सहित होइन। अनि कान्छी नातिनी के गर्दैछ दिदी?
अब के गर्नु अब, खाँदै बस्छ नि हामी त बुढाबुढी मान्छे।
होइन नातिनी क्या, नातिनी रोशनी। कान्छी नातिनी यता फर्की,
सानी नमस्ते गर्दै बुवालाई।
कान्छी नातिनी यता फर्की त।
बुवा त यहाँ सुन न,
हजुर
बुवा त बिर्सिसक्यो हो नि, ऊ सानीको क्या अर्को फुच्चीको। सुरेश त भाइ नुन चर्को होला है मामा भन्दैछ भान्जोले।
होइन कम हाल्दा छ।
एकदम तयारी रेडी भएर बस्नु अनि आउने बित्तिकै काम गर्ने हो।
ओके
ल अब चाहिँ हाम्रो खानाहरू भएको, खाना अब चाहिँ हामी खान्छौँ।
नुनको पछि गयो
ठिक होला काकाजी।
तपाईँको काका बुढाले नाम भन बाइक लिएर। काकाले बाइक होइन खोल्सातिर पस्काउँदैन दाजुमा
ज्वाइँ
काका बस्नु है ल।
बाइकमा चढाउँदैन काका।
जान्दैछ। हजुर हो, नलिन आउनु भिनाएर लिएर आउँछु म।
ल ल हामी पनि खाना खान्छौँ, ल तपाईँ पनि खाना खानुहोस्।
बाबा भातहरू पकाएको बाबा
आफू मात्रै खाने अनि हामीलाई नदिने। कता राख्यो यसरी
लुगामा त होइन भने।
ठुक्क त्यो घिउ लिएर आयो भने त।
आज त खाना त सँगसँगै भएछ त काका।
अँ
मासु खुवाउने हो कि क्या हो? यहाँनिर मासुको चोट्टै चपाउनु भयो त।
मासु होइन हड्डी भएको
खाना त गर्ने ठाउँमा पनि फुर्सद छैन यार।
के भने मैयाहरूले
हेलो गाइस, हामी चाहिँ अब खाना
यति
म त मनै पर्दैन।
छोरीकैमा खाने हो बाउ काकाले।
के आलु पऱ्यो कि तरकारी
छोरी भनेको सन्तान हुन्।
कि अचार भए नि हुनैपर्छ।
दिपावली पकाइ खाओस् न होइन, भर्खरै पकाइ खाओस् न।
बनाउँछु कि यो आलुचप तरकारी चिप्ले भेन्डी
अब उताको पनि देखाउनु भयो, यताको पनि
आलुचप हो।
बनाएर खानु छैन।
मामा आउनु खाना खानु,
टाटो टाटो दाल आउनुपर्छ भने अब ल खतमै भयो ल।
लिएर खाना
खोर्सानी टोक्ने है। ए सरलाई पनि त्यहीँ पो हाल्दैछु यार दाल। अब माम हाम्रो बुवा नि बाबै त्यहाँ जस्तो घिउ खानु भने हामी घिउ खाएपछि दाँतले हुँदैन घिउ खानलाई। हाम्रो अन्डा खाने दाँत छ बाबै।
कहाँ चाहिँ खाइदिउँ।
आमै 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 हो नि।
के सुनिन अहिले सानो पारेको छ है।
होइन, म त उँधो खान्छु त बटुकोमा।
यसरी सानो थोरै हाल्छ।
होइन, अलिकति दिएर
खोर्सानी त गतिलो बनाएको छ।
त्यो खोर्सानी खाएछ यसो त।
यसरी।
काकाले लास्ट टाइम खाउ न काका, काका खाऊ। सुटिङमा चाहिँ ठिक हुन्छ हौ, खोर्सानी लानुपर्छ डल्लै।
पिरो जाडो मिठो हुन्छ नि।
खाना रुचाउने त्यही हो, खोर्सानीसँग दबाब।
म त गएको छैन यता, खतरा तातिने रहेछ गोप्रो त।
सकिन्छ है,
आयो जतिको हुन्थ्यो।
बेटी बेलुका गरिदिनु भयो। प्र्याक्टिस गर्नुपर्छ कसरी फिल्म खिच्ने भन्ने कुरो होइन।
हुन्छ हजुर हजुर।
आज म भान्जालाई सिकाउँछु फिल्म कसरी खिच्ने भन्ने कुरोको आज ट्रेनिङ। हाम्रो भान्जा चाहिँ अब यहाँ दुईवटा कामले आउनुभएको सूर्य भान्जा चाहिँ, एउटा चाहिँ उहाँको लाइसेन्सको लागि, ड्राइभिङ लाइसेन्सको लागि आउनुभएको, हिजो फेल हुनुभयो,
सबैलाई डराउनु देख्ने केटाले।
लिखितमा फेल हुनुभयो। अनि अर्को चाहिँ अब क्यामेरा ट्रेनिङको लागि, क्यामेरा फिल्म खिच्ने ट्रेनिङको लागि, सिनेमाटोग्राफी ट्रेनिङको लागि एक महिना भयो ट्रेनिङ गर्दै हुनुहुन्छ। आज चाहिँ मै बसेर पनि हेर्नु पऱ्यो भनेर। खर्कको क्यामेराम्यान उहाँ र रोजन मिस्टर नाति तिनजना हो। विशेष गरी चाहिँ हाम्रो सूर्य भान्जाले नै खिच्छ।
काकाको रेसिपी हो अन्डा दाल खोर्सानी।
काकाको रेसिपी।
सेल क्यारेक्टर चाहिँ 4-5 वर्ष पछाडि नेपालको टप क्यारेक्टर हो, भाइरल क्यारेक्टर हो, धेरै फेमस हुनेवाला छ। हाम्रो टेक बहादुर परियार हो उहाँको नाम।
लास्टमा काका चाहिँ हाम्रो भान्से चाहिँ आएर पनि टक्क थाल हुँदो रहेछ काका, लास्टमा हो भान्से।